ओके, सम्पूर्ण साथीहरुमा नमस्कार, म सुरज चन्द। साथीहरु, तपाईहरुलाई थाहा छ मलेसियाका नयाँ नयाँ अपडेटहरु तपाईहरुलाई एभ्री डे मैले प्राय जसो दिने गरेको छु र त्यसकारण पनि तपाई यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर मसँग जोडिनु होला साथीहरु। र तपाई यदि मसँग जोडिसक्नु भएको छ भने तपाईलाई भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि कपी लिङ्क गरेर चाहिँ जानु होला साथीहरु, है त। अब आजको भिडियो तपाईले बाहिर देखिसक्नु भएको छ। तपाईहरुले धेरै प्रश्नहरू चाहिँ मेरो भिडियो तल लेखिराख्नु भएको छ। जति पनि साथीहरुले जुन प्रश्नहरू सोध्नु भएको छ ती सबै प्रश्नहरूको जवाब र मलेसिया सम्बन्धी सबै जानकारी म आज यही भिडियोमा दिँदैछु। त्यसकारण पनि तपाईले चाहिँ पुरा यो भिडियोलाई चाहिँ एक सेकेन्ड पनि तपाईले स्किप नगरेर हेर्नुहोला, किनभने तपाईको प्रश्न, तपाईको मनको कुरा कुन ठाउँमा मैले भनेको छु त्यो कुराहरूले तपाईले ठ्याक्कै थाहा पाउनुहुन्न। त्यसकारण पनि तपाईले भिडियो पुरा हेर्नुहोला। र अब विशेष गरेर भिडियो सुरु गरौँ साथीहरू। सबैभन्दा पहिले त मलेसिया हामी नेपालीहरूका लागि एकदमै राम्रो र रोजगारीका लागि चाहिँ आउनका लागि एकदमै सजिलो भएको देश हो र यो देशमा झन्डै झन्डै 4 लाखभन्दा धेरै नेपालीहरू हामी अहिले काम गरिराखेका छौँ, त्यो तपाईँलाई थाहा छ। र अब यो देशमा विशेष गरेर अरू देशको तुलनामा दुबई, कतार, साउदी, कुवेत लगायतका अन्य देशको तुलनामा चाहिँ मलेसियाले हामीलाई राम्रो स्यालेरी दिन्छ, बेसी स्यालेरी 8 घन्टाकै 1500 दिँदै आइराखेको छ। र अब यो देशमा विशेष गरेर तत्काल चाहिँ मलेसियामा फरेनर विदेशीहरूलाई ल्याउनका लागि चाहिँ झन्डै झन्डै 10-11 महिनादेखि चाहिँ बन्द अवस्थामा छ र कतिपय क्षेत्रहरूमा काम खुलिसकेको छ र विदेशबाट कामदारहरू चाहिँ ल्याउने काम पनि सुरु भइसकेको छ। तर मलेसियामा कम्पनी लाइनमा यानि कि तपाईँको चाहिँ प्रोडक्सन क्षेत्रतिर र तपाईँको चाहिँ यो कम्पनी लाइनतिर चाहिँ अहिले मान्छेहरूलाई चाहिँ ल्याएको अवस्था छैन। म्यानुफ्याक्चरतिर मानिसहरू वर्करहरूलाई चाहिँ विदेशबाट ल्याएको अवस्था देखिँदैन। र अब विशेष गरेर तपाईँ आज म यहीँदेखि सुरु गर्दैछु है त। मलेसिया कहिले खुल्छ, कहिले खुल्छ, कहिले खुल्छ भनेर धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ र आज म त्यही प्रश्नको जवाब तपाईँलाई यो भिडियो मार्फत चाहिँ दिन गइराखेको छु। साथीहरू, मलेसियाको विशेष गरेर प्लान्टेसन क्षेत्रमा चाहिँ काम खुलिसकेको छ। प्लान्टेसन क्षेत्र भनेको तपाईँको चाहिँ जसो यहाँको जङ्गलतिर तेलहरू हुन्छ, त्यो तेलहरू काट्नको लागि, लोड अनलोड गर्नका लागि, सडकमा रुखहरू आएको हुन्छ, रुखको हाँगाहरू आएको हुन्छ, त्यो काटफेटको लागि, तपाईँ चाहिँ पार्कतिर काम गर्नका लागि, कपाल काट्ने पसलतिर र सुन पसलतिर चाहिँ काम खुलिसकेको छ भने त्यो नेपालीहरूलाई सायद त्यसमा ल्याउने भनेर भनेको छ। तर नेपालीहरूलाई ल्यायो ल्याएन त्यो खासै मलाई चाहिँ त्यति जानकारी पनि छैन र मैले डिमान्डहरू गएको पनि देखेको छैन। अब कुरा आयो कम्पनीको। मेन भनेको हामी विदेशी, हामी नेपालीहरू चाहिँ आउने भनेको कस्तो ठाउँमा भन्दाखेरि, कस्तो काममा भन्दाखेरि हामी म्यानुफ्याक्चरतिर आउने हो। म्यानुफ्याक्चर भनेको कम्पनी लाइन, त्यो घर देखिराख्नु भएको छ नि, हो यस्तै घरमा काम गर्नका लागि हामीले आउने हो। त्यो भित्र मेसिनहरू हुन्छ, त्यहाँ सामानहरू उत्पादन हुन्छ। अब यसमा चाहिँ कहिले खुल्छ भन्ने कुरामा ठ्याक्कै टुङ्गो चाहिँ लागेको छैन साथीहरू। अब बाहिर हामीले सामाजिक सञ्जाल र समाचारहरू र विशेष यहाँका हामीले चाहिँ साथीहरूको कुराहरू सुन्दाखेरि र हामीले चाहिँ बाहिरबाट सुन्दाखेरि मैले चाहिँ कम्पनी लाइनमा चाहिँ अबको 2025 को जनवरी पछाडि चाहिँ प्रोसेस हुनेवाला छ। किनभने यहाँका जुन तपाईँको चाहिँ काम दिने हाम्रा मालिकहरू, तपाईँका मालिकहरू जुन कम्पनीमा तपाईँ आउनुहुन्छ, काम दिने दाताहरूले चाहिँ यहाँको सरकारसँग चाहिँ निवेदन हालिसकेको छ अरे, हामीलाई चाहिँ विदेशी कामदार चाहियो, तत्काल चाहिँ हामीलाई उपलब्ध हुनु पर्यो भिजा भनेर चाहिँ उनीहरूले चाहिँ निवेदन हालिसकेको र त्यसकारण पनि यहाँको सरकारको चाहिँ आफ्नो चाहिँ कमिटीमा सदनमा चाहिँ कुराकानी भइराखेको र भित्र चाहिँ उनीहरू भित्रभित्रै छलफल भइराखेको र तुरुन्तै तपाईँको 2025 को जनवरी पछाडि चाहिँ मलेसियामा चाहिँ विदेशी कामदारहरूलाई चाहिँ कम्पनी लाइनमा ल्याउने भनेर भनेको छ। र अब त्यो सँगसँगै तपाईँहरू मलेसिया यदि 2025 खुल्छ र 2025 पछाडि तपाईँ मलेसिया आउनुहुन्छ भने तपाईँको स्यालेरी अब 1500 हुनेवाला छैन। तपाईँको स्यालेरी 1700 एग्रिमेन्टमा तपाईँ चाहिँ मलेसिया आउन पाउनुहुनेछ। किनभने 2025 को फरवरी 1 तारिकदेखि चाहिँ मलेसियाका हरेक नेपाली होस् या विदेशी कुनै पनि कामदारहरूको स्यालेरी, बेसिक स्यालेरी चाहिँ 1700 हुनेवाला छ। अहिले चाहिँ 1500 छ, तर अब बढेर 1700 हुनेछ भने तपाईँलाई चाहिँ त्यो एउटा खुसीको खबर पनि हो। र अब अर्को प्रश्न धेरै साथीहरूले सोधिराख्नु भएको र मेरो कमेन्टको तल धेरै प्रश्नहरू सोधेको र त्यसमध्ये धेरैभन्दा धेरै गरिएको प्रश्न भनेको मलेसियामा अब तपाईँको 1700 बेसिक भएसँगै KWSP भन्ने नामले चाहिँ तपाईको चाहिँ झन्डै झन्डै हामी हरेक विदेशी वर्करहरूको चाहिँ केही रकम चाहिँ कम्पनीहरूले काट्ने र त्यो पैसा चाहिँ घर जाने क्रममा चाहिँ दिने, पे गर्ने एकमुष्ट तरिकाले चाहिँ भनेको छ। त्यसमा पनि तपाईँ कम्पनीहरूले हो, यहाँको गभर्मेन्टहरूले होस् या KWSP संस्थाले चाहिँ थापेर चाहिँ तपाईहरुलाई दिने भनेको छ। अब यसमा चाहिँ धेरै साथीहरूले के सोधिराख्नु भएको थियो भने हामी चाहिँ एजेन्ट मार्फत आएको, हामी चाहिँ सेक्युरिटीमा काम गर्छ, हामी चाहिँ फलानु कम्पनीमा काम गर्छ, हामी ढिस्लो कम्पनीमा काम गर्छ, हाम्रो स्यालेरी भोलि दिन्छ कि दिँदैन, KWSP ले काटेर चाहिँ काटेको पैसा हामी एजेन्टको मान्छेलाई दिन्छ कि दिँदैन भनेर सोधिराख्नु भएको थियो, हामी सेक्युरिटीलाई दिन्छ कि दिँदैन भनेर सोधिराख्नु छ। अब यसको एउटै जवाब के हो भने यदि KWSP लागू हुन्छ र हामी विदेशी वर्करहरूको पैसा काट्छ भने हामीलाई घर जाने क्रममा चाहे तपाईँ सेक्युरिटी होस्, चाहे तपाईँ कम्पनीमा काम गर्ने होस्, चाहे तपाईँ कृषिमा काम गर्ने होस्, चाहे कुनै पनि क्षेत्रमा काम गर्ने होस्, तपाईँलाई चाहिँ तपाईँको काटेको रकमभन्दा त्यसमा प्लस 2-4% अरू थापेर, यानि कि जस्तो तपाईँको 100 रुपियाँ काट्यो भने 100 रुपियाँमा 104 रुपियाँ आउने गरी भनौँ न, 100 भन्दा धेरै पैसा आउने गरी तपाईँलाई चाहिँ उसले चाहिँ घर जाने क्रममा दिनेछ। तर अब तपाईँको कम्पनीमा तपाईँले चाहिँ भन्न सक्नु पर्यो, थाहा पाउन सक्नुभयो। यदि तपाईँको पैसा काट्यो भने तपाईँलाई यदि दिएन भने त्यो पैसा नदिन्जेलसम्म तपाईँले घर जाने कोसिस पनि गर्नु भएन, किनभने यदि त्यसले घर जाने क्रममा तपाईँलाई त्यो पैसा दिने कुनै कुरा गरिराखेको छैन, हालेको छैन भने तपाईँले नेपाल एमबीसँग सम्बन्ध राख्नुपर्ने हुन्छ। मलेसियामा आइसकेपछि तपाईँले आफ्नो देशको एमबीसँग सम्पर्कमा हुनुपर्ने हुन्छ, उसको नम्बर लिइराख्नुपर्ने हुन्छ र उसलाई कसरी कन्ट्याक्ट गर्ने, कसरी चाहिँ इमेल गर्ने, त्यो कुराहरू सिकिराख्नुपर्ने हुन्छ। प्रत्येकलाई चाहिँ KWSP को जुन पैसा काटिन्छ त्यो मिल्नेछ, उपलब्ध हुनेछ। सेक्युरिटी होस् या मैले अघि पनि भनिसकेँ, कुनै पनि क्षेत्रमा काम गर्ने दाजुभाइहरूले चाहिँ यदि तपाईँको पैसा KWSP मार्फत चाहिँ काटिन्छ भने त्यो पैसा तपाईँले चाहिँ पाउनुपर्ने हुन्छ, पाउँछ, टेन्सन गर्नु पर्दैन। र अब अर्को कुरा छ, धेरै साथीहरूले म त्यही प्रश्न फेरि सेक्युरिटीमा काम गर्ने होस् या कम्पनीमा काम गर्ने होस् या कुनै अन्य क्षेत्रमा काम गर्ने दाजुभाइहरूले चाहिँ के सोध्नुहुन्छ भने मेरो स्यालेरी बढ्छ कि बढ्दैन भनेर। तपाईँको कम्पनीमा भनेको छ या छैन तपाईँको बोसले त्यो थाहा भएन। तपाईँ यदि कन्ट्याक्टको मान्छे हो, तपाईँ यदि कुनै एजेन्ट मार्फत काम गरिराख्नु भएको छ भने तपाईँको स्यालेरी बढ्छ, तर तिनीहरूले 2-4 महिना चाहिँ आफूले नखान्जेलसम्म तपाईँहरूलाई दिने चलन छैन। तर पनि तपाईँलाई यदि फरवरी 1 तारिकदेखि लागू हुने गरी मार्चमा तपाईँको स्यालेरी बढेर आएन भने तपाईँले तत्काल चाहिँ नेपाल एमबिसीलाई फोन गर्नुहोला, एमबिसीलाई इमेल गर्नुहोला, आफ्नो कम्पनीको नाम अनि आफ्नो नाम र ठ्याक्कै तपाईँले चाहिँ लोकेसनको तरिकाले त्यो गर्नुभयो भने तपाईँको एमबिसीले तुरुन्त त्यसको एक्सन लिनेछ र तपाईँको स्यालेरी तत्काल बढ्नेछ। बढेन भने है सबैको बढ्छ स्यालेरी, स्यालेरी सबैको बढ्ने हो मलेसियामा। तर एउटा चाहिँ मैले सुनेको र मैले धेरै ठाउँमा चाहिँ त्यो सुनेको के छ भने जुन कम्पनीमा 5 भन्दा थोरै, 5 भन्दा माथि होइन, 5 जनाभन्दा थोरै कामदारहरू छन् तिनीहरूको चाहिँ अर्को वर्ष अगस्त 1 तारिकदेखि मात्रै बढ्ने भनेको छ है। फेरि 5 वा 5 भन्दा धेरै कम जन धेरै कामदारहरू जुन कम्पनीमा काम गर्छ तिनीहरूको चाहिँ 2025 को फरवरी 1 देखि बढ्छ भने जुन कम्पनीमा 2 वा 2 भन्दा बढी अनि 5 भन्दा तल कामदारहरू छन् त्यसमा चाहिँ स्यालेरी तपाईँको चाहिँ 2025 को अगस्त 1 तारिकदेखि मात्रै बढ्छ, त्यही हो। र अब अर्को प्रश्न भनेको धेरै साथीहरूले सोधिराख्नु भएको छ के होइन, कस्तो काममा आउँदा राम्रो हुन्छ, कस्तो के गर्दा राम्रो हुन्छ, के हुन्छ भनेर। यस्तो साथीहरू मलेसियामा अब हाम्रो गोरु जोत्ने त काम हुँदैन यहाँ, होइन, खन्ने काम हुँदैन। अब हाम्रो यहाँ प्रायः जसो काम भनेको सक्ने काम नै हुन्छ है। तपाईँ हामी सबैले चाहिँ सक्छौँ काम गर्न, काम गर्न नसक्ने होइन, जस्तो सुकै काममा आयो भने तपाईँले काम गर्न सक्नुहुन्छ। सकेसम्म तपाईँ चाहिँ एउटा कुरा के गर्नुहोला भने कम्पनीमा जाँदा र कम्पनीदेखि रुममा आउँदाखेरि गाडीको व्यवस्था छ कि छैन त्यो कम्पनीमा, त्यो चाहिँ ध्यान गर्नुहोला। साइकलमा हामी जाने होइन, यात्रा गर्ने होइन, हामी साइकलमा गएर हामी ड्युटी गर्न सक्दैनौँ भनेर चाहिँ नेपालमा आउने तपाईँ जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीका मालिकसँग चाहिँ कुरा राख्नुहोला र त्यसपछि मात्रै तपाईँ आउनुहोला। र अब अर्को कुरा एउटा दुःखद खबर सुनाउँदैछु अन्तिममा है। दुःखद खबर के छ भने मलेसियामा केही एक वर्षदेखि तपाईँको चाहिँ कुनै पनि चोरी डकैती र नेपालीहरूमाथि कुनै पनि दुर्व्यवहारहरू भइराखेको थिएन। कोरोना कालदेखि यता भनौँ न एकदमै शान्त माहौल थियो। तर झन्डै झन्डै 2 महिनादेखि मलेसियामा एकदमै चोरी डकैती लुटपाट धेरै बढेको छ साथीहरू। तपाईँहरू यदि मलेसिया हुनुहुन्छ भने प्लिज एकदमै तपाईँ चाहिँ सुरक्षित रहनुहोला। अब कालीहरूसँग कसरी सुरक्षित रहने त भन्दाखेरि साथीहरू, कालीहरूले यदि तपाईँलाई समातिहाल्यो कुनै ठाउँमा भने तपाईँ चाहिँ आफूसँग भएको सामानहरू चाहिँ उनीहरूलाई दिनुहोला, आफूसँग भएको रकम चाहिँ पैसाहरू केही दिनुहोला र त्यसरी चाहिँ तपाईँ छुटकारा लिनुहोला। उनीहरूसँग तपाईँले चाहिँ बोल्ने काम नगर्नुहोला, किनभने यिनीहरूको भरोसा हुँदैन, ज्याप्प चाक्कु हानिदियो भने पनि ज्यानको पनि खतरा हुनसक्छ। त्यसकारण पनि एकदमै सुरक्षित रहनुहोला र एक्लै त बाहिर हिँड्दै नहिँड्नुहोस्, साथीभाइसँग मात्र हिँड्ने गर्नुहोस्। राति परिसक्यो भने तपाईँ यताउता जाँदै नजानुहोस् र दायाँ बायाँ नगर्नुहोस्, होइन। एकदमै गाह्रो छ साथीहरू। हिजो मात्रै साथी मेरो एकजना लुटिएर यहाँ तनाव अवस्थामा छ र म त्यही भएर पनि बाहिर जान सकेको छैन। म 12 तला माथिबाट भिडियो बनाउँदैछु र यही जानकारीका साथ तपाईँहरूलाई अहिलेलाई बिदा हुन चाहन्छु र धेरै कुराहरू त मैले भन्न पाएको छैन होला। तपाईँहरूको मनमा अरू पनि प्रश्नहरू केही छ भने म अर्को भिडियोमा ल्याएर आउनेछु। तल कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्यो लाइक अनि कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर मात्रै तपाईँहरू जानुहोला, किनभने मैले पनि मिहिनेत गर्छु, तपाईँहरूलाई चाहिँ धेरै जानकारीहरू दिने कोसिस गरिरहेको हुन्छु। तपाईँहरूलाई थाहा छ साथीहरू, धेरै कुराहरू धेरै अप्ठ्यारो छ, ड्युटी हुन्छ, यता हुन्छ उता हुन्छ, धेरै तपाईँहरूलाई समय पनि दिन सकेको अवस्था छैन। तर पनि साथीभाइहरूलाई सजिलो होस् भन्ने तरिकाले म चाहिँ भिडियो बनाउन बाध्य भएर अहिले भिडियो बनाएर आएको हुँ, भिडियो बनाएको हुँ, होइन। यस्तै साथीहरू, भिडियो कस्तो लाग्यो ल त है,